समिट एयरको जहाज ठोकिँदा दुर्घटना भएको छ। दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार दुर्घटना बिहान 9 बजेर 10 मिनटमा भएको छ। मनाङ एयर र समिट एयरको जहाज ठोकिँदा विमान दुर्घटनामा परेको हो। विस्तृत विवरण आउन बाँकी छ। सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थलमा चाहिँ आज बिहान 9 बजेर 10 मिनटमा दुईवटा विमान एक आपसमा ठोकिएर दुर्घटना भएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ र हामी यसै विषयमा थप जानकारी लिने प्रयास पनि गरिरहेका छौँ। आज बिहान मनाङ एयर र समिट एयरको जहाज ठोकिँदा चाहिँ सो दुर्घटना भएको हो र हामीलाई प्राप्त जानकारी अनुसार दुर्घटनामा दुईजनाको मृत्यु भएको भन्ने खबर पनि हामीलाई प्राप्त भएको छ र यस विषयमै हामी विस्तृतमा जानकारी लिने प्रयासमै छौँ। र समिट एयरको जहाज र मनाङ एयरको जहाज चाहिँ ठोकिएर चाहिँ सो दुर्घटना भएको हो। र यतिखेर यसै विषयमा हामीलाई थप जानकारी दिनको लागि सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, सोलुखुम्बुको लुक्लामा विमान दुर्घटना भएको खबर प्राप्त भएको छ, यस विषयमा थप जानकारी गराइदिनुहोस् न।
भएको जाँच।
अब यस्तो भयो, के भयो भने मनाङ एयरको हेलिकप्टर आफ्नो हेलिप्याडमा बसिरहेको अवस्थामा यो समिट एयरको चाहिँ प्लेन चाहिँ उड्न लागेको बेलामा अनि अनियन्त्रित भएर चाहिँ अब आफ्नो जुन रनवे छ रनवेको दाहिनेतिर 100 मिटर दाहिनेतिर बसिरहेको मनाङ एयरको हेलिकप्टरसँग ठोकिएर तल्लो गरामा रहेको सिरी एयरलाइन्ससँग पनि ठोकिन गयो होइन।
हजुर,
त्यसरी चाहिँ दुर्घटना भएको देखिन्छ।
दुर्घटनामा के कति क्षति भएको छ जानकारी गराइदिनुहोस्।
अहिलेसम्म दुईजनाको डेथ भन्ने आएको छ, तिनजना जति चाहिँ घाइते हुनुहुन्छ र उहाँ रेस्क्यु गरेर काठमाडौँ पुर्याइसकेको अवस्था छ। अनि त्यसपछि हाम्रो समिट एयरको जुन एयर होस्टेस are लामा हुनुहुन्छ उहाँ चाहिँ सुरक्षित हुनुहुन्छ।
र यो दुर्घटना चाहिँ कति बेला भएको हो, के कारणले भएको हो, केही थाहा छ तपाईँलाई?
9:15तिर भएको जस्तो देखिन्छ।
यसको कारण थाहा भएको छ कि छैन?
ठ्याक्कै थाहा छैन। यो मैले टेक्निकल्ली उहाँहरूसँग हाम्रो यो टेक्निकल साथीहरूसँग बुझ्दाखेरि चाहिँ रनवेबाट अनियन्त्रित भएर चाहिँ यो दाहिनेतिरको चाहिँ हेलिप्याडतिर गएको देखिन्छ।
हजुर, उद्धार कसरी भइरहेको छ अहिले?
रनवे स्किडिङ भएको जस्तो देखिन्छ।
हजुर, उद्धार कार्य कसरी भइरहेछ त्यहाँनिर?
उद्धार कार्य भइसक्यो। अनि चाहिँ जुन सिरियसली इन्जर थियो उहाँलाई चाहिँ काठमाडौँ पुर्याइसकेको अवस्था छ र मृतकहरूलाई पनि अब त्यहाँबाट रेस्क्यु गरिसकेको अवस्था छ।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणा। उहाँले लुक्लामा भएको विमान दुर्घटनाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर।